आदरणीय दर्शकवृन्द नमस्कार। इन्फो खबर मिडियाको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। समाचारलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आएको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा र सत्य समाचारको साथमा उपस्थित हुने गर्दछौँ। यति बेला कुन ठाउँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखेर तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले तथ्यहीन र भ्रामक कपोकल्पित समाचार सम्प्रेषण गरेको भन्दै नेपाल समाचार पत्र र हिमालय टेलिभिजन विरुद्ध प्रेस काउन्सिलमा उजुरी दर्ता गरेका छन्। काठमाडौँ महानगरपालिकाले दुईवटा सञ्चार माध्यमलाई कारबाहीको माग गर्दै प्रेस काउन्सिललाई पत्र लेखेको मेयर बालेन शाहले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। मंगलबार महानगरले विज्ञप्ति जारी गर्दै महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को प्रस्तावित बजेट तथा कार्यक्रममा अमुक संस्थालाई रकम उपलब्ध गराउने भनी तथ्यहीन र भ्रामक कपोकल्पित समाचार प्रकाशन गरेको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, सञ्चार माध्यमहरूले व्यावसायिक पत्रकारितालाई ख्याल नगरी एकतर्फी रूपमा प्रकाशन र प्रसारण गरेको तथ्यहीन समाचारले भ्रम सिर्जना हुनको साथै यसबाट व्यक्तिगत र संस्थागत आँच पुगेको छ। विज्ञप्तिमा मेयर बालेनले नेपाल समाचार पत्र र हिमालय टेलिभिजनले भ्रामक समाचार, तथ्यविहीन समाचार प्रकाशन र प्रसारण गरेको हुँदा उनले क्षतिपूर्तिसहित कारबाहीको माग गरेका छन्। दर्शकवृन्द, बालेन शाहले ठिक गरे भन्ने कतिजना हुनुहुन्छ? यदि तपाईँ बालेनको कुरामा सहमत हुनुहुन्छ भने I am with Balen Shah भनेर तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, लामो समयदेखि क्रियाशील रहँदै आएका राप्रपा वरिष्ठ नेताहरूले पार्टी परित्याग गरेका छन्। मङ्गलबार दिलनाथ गिरी, दिल विकास राज भण्डारी, श्याम तिमिल्सेना र केशव राज श्रेष्ठले नेतृत्वप्रति गम्भीर आरोप लगाउँदै पार्टी परित्यागको घोषणा गरेका हुन्। उनीहरूले नेतृत्वले आफ्नो अपमान गरेको कारण पार्टी छोड्नु परेको बताएका छन्। हामीलाई तल्लो स्तरका लान्छना लगाउँदै अपराधी झैँ करार गर्दै अपमानित गर्ने दुष्प्रयास भयो। एउटा विधि, पद्धति र प्रणालीमा विश्वास गर्ने स्वाभिमानीका साथ स्वीकार्य हुन सक्ने विषय थिएन, विज्ञप्तिमा भनिएको छ। उनीहरूले नेतृत्वलाई आफ्नो कार्यशैली सुधार गर्न दबाब दिँदै आएका छन्। खास गरी केही समय यता उनीहरू राप्रपाले राज संस्थाको एजेन्डा छाडेको असन्तुष्ट रहँदै आएका थिए। उनीहरूले देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक पार्टी निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उल्लेख पनि गरेका छन्। त्यसै गरी अब अर्को समाचार, नेपालको पहिलो ऱ्याप रियालिटी सो नेपहबको श्रीपेजका विजेतालाई आयोजकले नयाँ श्रीपेज लगाएको छ। यसअघि नेपहबको श्रीपेजमा नगर प्रमुख बालेन शाहले विजेता भाइबर साइमनलाई लगाइदिएको श्रीपेजमाथि बुद्धिस्ट अभियन्ताहरूले आपत्ति जनाएका थिए। कार्यक्रमको फाइनलमा लगाइदिएको श्रीपेज विवादित बनेपछि आयोजकले बुद्धिस्ट अभियन्ताहरूलाई सो श्रीपेज हस्तान्तरण गरेको थियो। आज आयोजित कार्यक्रममा काठमाडौँका मेयर तथा रियालिटी सोका निर्णायक बालेन्द्र शाहको उपस्थितिमा नेपपको श्रीपेजका विजेता भाइबर साइमनलाई नयाँ श्रीपेज लगाइएको हो। भाइबरले नयाँ श्रीपेज लगाउन पाएकोमा खुसी समेत व्यक्त गरेका छन्। पञ्चबुद्धको मूर्ति भएको बौद्ध धर्मावलम्बीहरूको पवित्र मुकुट कार्यक्रममा दुरुपयोग भएको भन्दै आवाज उठेपछि मुकुट फिर्ता गरिएको थियो। अहिले फरक डिजाइनको मुकुट बनाएर भाइबरलाई दिइएको देख्न सकिन्छ। त्यसै गरी अब निता र हरिहरको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कलाकार जोडी निता ढुङ्गाना र हरिहर अधिकारीलाई आफ्नो पार्टी प्रवेश गर्न आग्रह गरेका छन्। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा भएको छलफलमा लामिछानेले निता र हरिहरलाई आफ्नो पार्टीमा प्रवेश गर्न प्रस्ताव राखेका हुन्। अभिनेत्री निताले लामिछानेले दल प्रवेश गर्न आफूहरूलाई प्रस्ताव गरेको अनलाइन खबरलाई जानकारी गराएकी छन्। हामी छलफलमा बसेका छौँ, प्रस्ताव आएको हो, उहाँबाट सबैले पत्याउने खालका मान्छेहरू हामीलाई चाहिएको छ, अब युवाहरू आउनु पर्यो भन्ने हिसाबको रवि दाईको कुरा भयो। छलफलबारे निताले भनिन्, ती कुराहरूलाई सकारात्मक हिसाबले सोचिराखेका छौँ, छलफलमा छौँ, अहिलेसम्म कन्फर्म भएको छैन, हामी सल्लाहमै छौँ। स्रोतका अनुसार उक्त छलफलमा काठमाडौँको कुनै संसदीय निर्वाचन क्षेत्रबाट पार्टीको उम्मेद्वार बन्न रविले हरिहरलाई प्रस्ताव समेत गरेका छन्। दर्शकवृन्द, निता र हरिहर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ भन्ने कतिजना हुनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यस्तै अब अर्को समाचार, राजधानीको जोरपाटी स्थित चामुन्जामा ग्यास निस्किएको छ। स्थानीय सन्तवीर लामाको घरमा बोरिङ खन्ने क्रममा माटोको लेदो र पानीसहितको फोहोरा निस्किएको प्रहरी वृत्त बौद्धले जनाएको छ। आज मध्याह्नतिर निस्किएको उक्त पोहरा अहिले पनि निरन्तर रहेको छ। उक्त पोहरा करिब 50 मिटर माथिसम्म पुगेको छ। प्रहरीले सम्भावित दुर्घटनाले मध्यनजर गर्दै यस क्षेत्र वरिपरि आगो नबाल्न पनि आग्रह गरेको छ। यसबारे अध्ययन गर्न प्रहरीले खानी विभागका अधिकारीहरूलाई बोलाएको छ। वरपरका घर आँगन बालुवा र माटोले ढाकिएको छ। माटो र बालुवाको लेदो आकाशतर्फ उड्दा वरपरका घरहरूमा हिलो र लेदो भरिने बाहेकको थप क्षति नभएको प्रहरी वृत्त बौद्धका प्रमुख डीएसपी डुन्डीराज नेउपानेले जानकारी दिएका छन्। दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको छ बोरिङ खन्दा ग्यास निस्केको। तपाईँलाई यो समाचार सुन्दा कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यस्तै अब अर्को समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले स्मार्ट ड्राइभिङ लाइसेन्स सबै प्रदेशमा छपाई गर्ने व्यवस्था गरिने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाहको टोलीसँग मंगलबार मन्त्रालयमा भएको छलफलमा मन्त्री राईले स्मार्ट ड्राइभिङ लाइसेन्स र इम्बोस नम्बर प्लेटबारे अनुसन्धान गर्न बनेको समितिको प्रतिवेदन केही दिनमा नै आउने बताउनुभयो। मन्त्री राईले समितिको प्रतिवेदन आएपछि स्मार्ट ड्राइभिङ लाइसेन्सको समस्या समाधानका लागि सुदूरपश्चिम र कर्णालीमा 1 गण्डकी र लुम्बिनीमा 2 र प्रदेश नम्बर 1 र मधेस प्रदेश लगायतका सबै प्रदेशमा एक एक स्थानमा गरी स्मार्ट लाइसेन्स छपाई गर्ने बताउनु भएको छ। त्यस्तै अब रविन्द्र मिश्रको प्रसङ्ग। विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्र आगामी प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्ने भएका छन्। मिश्र निकट स्रोतका अनुसार स्वतन्त्र वा पार्टीगत रूपमा उठ्ने भन्ने टुङ्गो भने लागेको छैन। मिश्र निकट एक नेताले हामीसँग भने, मित्रजी काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्दै हुनुहुन्छ, पार्टीबाट वा स्वतन्त्र रूपमा उठ्ने टुङ्गो लागेको छैन। मिश्र यसअघि 2074 सालको चुनावमा पनि काठमाडौँ क्षेत्र नम्बर 1बाटै उठेका थिए। त्यति बेला उनी नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंहसँग 818 मतले पराजित भएका थिए। सिंहले 10,936 मत ल्याउँदा मिश्रले 10,118 मत पाएका थिए। त्यस्तै वाम गठबन्धनका तर्फबाट उम्मेद्वार भएका अनिल शर्माले 5,336 मत पाएका थिए। यसपटक काठमाडौँ क्षेत्र नम्बर 1बाट विवेकशील साझाका पूर्व नेता पुकार बमले स्वतन्त्र उम्मेदवारी दिने घोषणा समेत गरेका छन्। त्यस्तै अब गभर्नरको प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सत्तारूढ गठबन्धनमा रहेका दलका 3 भातृ विद्यार्थी संगठनले संयुक्त रूपमा आन्दोलनको घोषणा गरेका छन्। अधिकारीको नाममा गभर्नर अधिकारी एमालेको अर्थ तथा योजना विभागमा बसेको आरोप लगाउँदै उनीहरूले राजीनामा दिन माग समेत गरेका छन्। उनीहरूले साउन 3 मा प्रधानमन्त्री र सभामुखलाई गभर्नर बर्खास्त गर्न माग गर्दै ज्ञापन पत्र बुझाउने भएका छन्। साउन 4 मा नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालयसहित देशैभरिका कार्यालय वा कार्यालयहरूमा कालो ब्यानर राख्ने उनीहरूको कार्यक्रम छ। साउन 5 मा प्रज्ञा भवन डबलीमा कार्टुन प्रदर्शन, साउन 6 मा क्याम्पसहरूमा विरोध प्रदर्शन र साउन 7 मा गभर्नर बर्खास्तीका लागि सांसदहरूलाई दबाब दिन सडकबाट सन्देश पठाउने कार्यक्रम तय भएको नेविसङ्घ अध्यक्ष दोजाङ शेर्पा, अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह र अनेरासभ्य अध्यक्ष सुदेश पराजुलीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। नेपाली पुरुष क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले पटक पटक क्रिकेट खेलेर लिएको अनुभवलाई सदुपयोग गर्न नसकेको स्वीकारेका छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमण सकेर आज मंगलबार स्वदेश फर्किएपछि टोलीका कप्तान लामिछानेले यस्तो बताएका हुन्। कप्तान लामिछानेले स्कटल्यान्डमा आफ्नो टोली असफल भएको र युवा टोली भएकाले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसकेको भन्दै ब्याटिङमा समस्या पहिलेदेखि नै भएको र अहिले आएर दोष देखिएको बताएका छन्। नेपाली टोलीले आफ्नो कमजोरीलाई अध्ययन गरेर सुधार गर्नुपर्ने समय आएको उनले बताए। प्रशिक्षकका पुबुदु दासानायकले भ्रमण सोचे जस्तो नभए पनि अनुभवको आधारमा भने ठिकै सकारात्मक भएको प्रतिक्रिया दिए। टोलीमा अहिले युवा खेलाडीको बाहुल्यता भएकाले अनुभवको धेरै खाँचो रहेको उनको भनाइरहेको थियो। त्यसै गरी अब अर्को समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र काठमाडौँ महानगरबीच हालका लागि महानगरभित्रका सङ्घीय सडकमा समस्या आउँदा मन्त्रालयले नै समस्या समाधान गर्ने गरी सहमति भएको छ। भौतिक पूर्वाधार मन्त्री मोहम्मद इस्तियाक राई र महानगर प्रमुख बालेन्द्र शाह सहभागी बैठकले सडक निर्माण समस्या आउँदा मिलेर समाधान गर्ने गरी सहमति भएको छ। महानगर क्षेत्रमा सार्वजनिक सवारी साधन व्यवस्थित गर्ने विषयमा समेत छलफल गरिएको मन्त्री राईले जानकारी दिए। मन्त्रालयले सङ्घीयता कार्यान्वयन नहुँदा यातायात व्यवस्थापनको सबै विषय मन्त्रालयले हेरफेर गर्ने गरेकोमा अहिले अन्तर प्रदेश यातायात मात्रै मन्त्रालयको कार्यक्षेत्र रहेको उनले बताए। उनले भने, सवारी साधन सुरक्षित बनाउन जीपीएस जडान गर्ने हाम्रो चाहना छ। त्यस्तै अब अर्को प्रसङ्ग। पाकिस्तानमा जन्ती बोकेको डुङ्गा दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी यात्रु सवार सो डुङ्गा पाकिस्तानको रहिम यार खान सहर नजिकै सिन्धु नदीमा डुब्दा 23 जनाको मृत्यु भएको हो भने 26 जना बेपत्ता भएका छन्। दुर्घटनामा मृत्यु हुनेको अधिकांश महिला रहेका छन्। उनीहरूको खोजीका लागि 35 जना गोताखोर परिचालन गरिएको छ। 50 भन्दा बढीको भने सकुशल उद्धार गरिएको छ। क्षमताभन्दा बढी यात्रु बोकेको कारण डुङ्गा डुबेको अनुमान गरिएको छ। पाकिस्तानका गत सातादेखि भारी वर्षा जारी रहेकाले नदीको तटीय क्षेत्रमा नजान सर्वसाधारणलाई सचेत समेत गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, स्पेनमा केही दिनदेखि प्रचण्ड गर्मी भएको छ। तातो हावाबाट धेरैजनाको ज्यान गइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबारसम्ममा तातो हावाबाट ज्यान जाने सङ्ख्या 510 पुगेको छ। देशका विभिन्न भागको तापक्रम 45 डिग्री सेल्सियससम्म पुगेको छ भने गर्मीका कारण मानिसहरूको ज्यान जाने क्रम पनि रोकिएको छैन। यही जुलाई 10 तारिकदेखि गर्मी सुरु भएको हो। गर्मीका कारण यहाँको जनजीवन निकै कष्टकर बनेको छ। स्वास्थ्य मन्त्रालयले तातो हावा सुरु भएको हप्ता जुलाई 10 देखि 16 तारिकसम्म 150 जनाको ज्यान गएको जनाएको छ। त्यसै तापनि तातो हावाको असरले ज्यान जाने क्रम नरोकिएको भन्दै अधिकारीहरूले सोमबारसम्म 510 जनाको मृत्यु भएको बताएका छन्। त्यसै गरी अब अर्को समाचार, काठमाडौँ महानगरपालिकाले उपत्यकाभित्र चल्ने सार्वजनिक सवारी साधनमा जीपीएस जडान गर्ने योजना अघि सारेको छ। मङ्गलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईलाई भेटेर महानगरका प्रमुख मेयर बालेन्द्र शाहले उपत्यकाका सार्वजनिक सवारी साधनमा जीपीएस जडान गर्ने योजना सुनाएका हुन्। यसमा साथ दिन उनले मन्त्री राईलाई आग्रह गरेका छन्। उपत्यकाका सार्वजनिक सवारी साधनमा जीपीएस जडान गर्ने, ट्याङ्कर राइडर गर्ने अथवा सुरक्षित गन्तव्यमा पुग्ने मेकानिजम बनाउने कुरामा उहाँहरूको चासो रहेको छ। मन्त्री राईले भने, त्यसमा प्राविधिक सहयोग हामीले गर्छौँ। महानगर क्षेत्रमा सार्वजनिक सवारी साधन व्यवस्थित गर्ने विषयमा समेत छलफल गरिएको मन्त्री राईले जानकारी दिएका छन्। त्यसै गरी अब आइपिओ सम्बन्धी जानकारी। मन्दाकिनी हाइड्रोपावरले 9 साउनदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गर्ने भएको छ। कम्पनीले 11,76,07,300 रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो। यो मध्ये 58,803 कित्ता सामूहिक लगानी कोष र 23,521 कित्ता कर्मचारीहरूका लागि छुट्याइएको छ। बाँकी 10,93,749 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। 12 साउनसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा 23 साउनसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख कित्ताको लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले सिआसपा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्ने कुराको पनि जानकारी गराएको छ। त्यसै गरी अब कोरोना बढेको प्रसङ्ग। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 357 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,357 जनाको 3,357 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 357 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 1,857 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 268 जना र 1,500 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 89 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,23,150 पुगेको छ। यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 1900 नाघेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, कर्णालीका धेरैजसो स्थानीय तहले करारका कर्मचारीहरूको करार सम्झौता नवीकरण नगर्दा रुष्ट बनेका कर्मचारीले कतै कार्यपालिका कार्यालयमा तोडफोड गरेका छन् भने कतै तालाबन्दी गरिदिएका छन्। कर्णालीको दैलेखको गुराँस गाउँपालिका, चामुण्डा बिन्द्रासैनी नगरपालिका, ठाटीकाँध गाउँपालिका र डुङ्गेश्वर गाउँपालिकाले करारका कर्मचारीलाई हटाएको छ। गत 31 असार शुक्रबार भएको झडपमा कार्यालय तोडफोड, केही प्रहरी घाइते हुनुका साथै दुईजनालाई गोली समेत लागेको छ। त्यस्तै कालीकोटको शुभकालिका गाउँ कार्यपालिका बैठकले करारका कर्मचारी हटाउने निर्णय गरेको थियो। त्यहाँ सोमबारदेखि कार्यालयमा करारका कर्मचारीले तालाबन्दी गरेका छन्। कामकाज पनि ठप्प पारेका छन् भने उनीहरूले पूर्व बहालीको माग गर्दै तालाबन्दी गरेका हुन्। त्यस्तै अब अर्को समाचार, स्वास्थ्य कार्यालय तनहुँले कोरोनाबाट मृत्यु हुनेको परिवारलाई राहत वितरण गरेको छ। कोरोनाबाट मृत्यु हुनेको परिवारलाई राहत दिने गण्डकी प्रदेश सरकारको निर्णय बमोजिम कार्यालयले आर्थिक वर्ष 2078-79 मा 68,50,000 राहत प्रदान गरेको हो। कार्यालयले कोरोनाबाट मृत्यु भएका 137 परिवारलाई रु 50,000 का दरले राहत रकम वितरण गरेको कार्यालयका प्रमुख शङ्कर बाबु अधिकारीले जानकारी दिनुभएको छ। कोभिड-19का कारण मृत्यु भएका व्यक्तिका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने सम्बन्धी अवधारणा पत्र 2078 बमोजिम राहत प्रदान गरिएको अधिकारीले बताउनु भएको छ। र अब खेल समाचार। चीनको हाङझाउमा आगामी हुने तय 19औं एसियाली खेलकुद प्रतियोगिताको नयाँ मिति घोषणा गरिएको छ। ओलम्पिक काउन्सिल अफ एसियाले सन् 2023 को सेप्टेम्बर 23देखि अक्टोबर 8सम्म एसियाली खेलकुद हुने जनाएको छ। यसअघि कोभिड-19का कारण यो वर्ष हुने तय एसियाली खेलकुद स्थगित गरिएको हो। ओसिएका अनुसार चाइनिज ओलम्पिक कमिटी र हाङझाउ एसियन गेम्स आयोजक कमिटीको कार्यकारी बोर्डसँगको छलफलपछि एसियाली खेलकुदले नयाँ मिति घोषणा गरेको हो। हवस् त दर्शकवृन्द, यो खेल समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। यहाँहरूको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।